सभापति, राष्ट्रपति, उपराष्ट्रपति होइन, पशुपति मात्र होइन। भगवान शिवलाई पशुपति भनिन्छ भने भगवान शिवका छोरालाई पनि पति शब्द प्रयोग भएको छ।
स्वागत छ यहाँलाई दिपेन्द्रजी।
हस्, धन्यवाद।
आज हाम्रो प्रश्न रहेको छ, पशुपति शब्दको वास्तविक अर्थ के होला? आजकल धेरै मानिसहरूले पति शब्दलाई केवल हस्बेन्ड वा श्रीमानको अर्थमा मात्र बुझ्ने गर्दछन्। यही सीमित अर्थलाई आधार बनाएर केही व्यक्ति वा समूहले पशुपति शब्दलाई नकारात्मक रूपमा प्रस्तुत गर्दै विवाद सिर्जना गर्ने प्रयास गरेको पनि देखिन्छ। तर वास्तवमा पशुपतिनाथमा रहेको पति शब्दको अर्थ केवल हस्बेन्ड वा श्रीमान मात्रै हो त, या वास्तवमै यसको अरू कुनै आध्यात्मिक अर्थ छ? कृपया हाम्रो दर्शकलाई यस विषयमा प्रकाश पार्नुहोला।
धन्यवाद। अब यो पशुपति भन्ने शब्द अब चाहिँ तपाईँले यो विषय उठाउनु भयो होइन त, पशुपति के हो यो पशुपति होइन? पति भने त हस्बेन्ड, श्रीमान, पशुको पति श्रीमान हस्बेन्ड भने जस्तो चाहिँ पशुको पति भने जस्तो अर्थमा चाहिँ त्यसरी चाहिँ बदनाम गर्ने कोसिस भएको छ भनेर चाहिँ तपाईँले भन्नुभयो होइन।
पशुको पति।
अब यो संस्कृत भाषाको ज्ञान नभएर हो होइन, संस्कृत भाषाको शब्द हो यो पशुपति भने। र अब पशुपति मात्रै शब्द होइन, पशुपति जस्ता धेरै शब्दहरू चाहिँ हाम्रो परम्परामा चाहिँ छन्, त्यो पति शब्द जोडिएका होइन। ती शब्दहरूलाई नि हेर्नुपर्छ, विभिन्न क्षेत्रमा छन्, एउटा मात्र क्षेत्रमा होइन, धर्ममा मात्र होइन, सामाजिक रूपमा पनि विभिन्न ढङ्गबाट प्रयोग हुँदै आएका छन् पति शब्द जोडिएका। जस्तो चाहिँ अब राजनीतिमा तपाईँले हेर्नुभयो भने राजनीतिमा चाहिँ तपाईँले अब साधारण प्रयोग भइरहेको शब्द जस्तो राष्ट्र प्रमुखलाई हामी के भन्छौँ? राष्ट्रपति भन्छौँ, हो कि होइन?
हजुर।
राष्ट्रपति भन्छौँ, यहाँ पनि पति शब्द आयो। अब राष्ट्र यही भन्ने हो भने पति भनेको हस्बेन्ड हुन्छ या त श्रीमान हुन्छ भन्यो भने के भन्ने त? राष्ट्रपतिलाई राष्ट्रको हस्बेन्ड या त श्रीमान भन्ने अर्थ त होइन, होइन।
राष्ट्रको पति।
अब श्रीमानसँग जोड्न त भएन नि, यो सन्दर्भ अलग छ नि त। राजनैतिक सन्दर्भमा राष्ट्रपति, उपराष्ट्रपति, जस्तो सभापति हुन्छ होइन, सभापति भनिन्छ, पति आयो, यहाँ पनि पति शब्द आयो नि त। सभापति भन्छ सभाको पति भने अब सभाको प्रमुख सभापति भयो भनेपछि अब त्यो पतिलाई के भन्ने? अब यदि हामीले श्रीमान या हस्बेन्ड भनेर लगायो भने त यहाँ पनि लगाउनु पर्यो होइन। भनेपछि त पशुपति मात्र होइन, सभापति, राष्ट्रपति, उपराष्ट्रपति, शासकहरूलाई भूपति होइन, जगतपति, यस्ता शब्द पनि प्रयोग हुन्छन्। मेयरलाई नगरपति शब्द हुन्छ। अब पहिला राजालाई के भन्थ्यो? प्रजापति भनिन्थ्यो। शास्त्रमा आउँछ नि दक्ष प्रजापतिको कुरा नि त आउँछ नि, सतीदेवीको पिता प्रजापति भने राजा भने प्रजाको पति होइन, त्यो सन्दर्भमा राजा भन्ने हुन्छ। अब अरू क्षेत्रमा पनि हेर्नुहोस्, व्यावसायिक क्षेत्रमा हेऱ्यो भनेदेखि उद्योगपति भनिन्छ बिजनेसम्यानलाई। हामी के भन्छौँ? उद्योगपति। कुनै कम्पनीको प्रमुखलाई चाहिँ उद्योगपति भनिन्छ होइन, त्यहाँ पनि पति आयो, उद्योगमा पति शब्द जोडियो। अब लखपति, करोडपति त यी त साधारण भइहाले, चाहिँ अर्बपति, अरबपति होइन, यहाँ पनि आयो पति शब्द। भन्दा यहाँ त हस्बेन्ड भन्ने लगाइदियो भने के हुन्छ त? हस्बेन्ड या त श्रीमान लगाउनु त मिल्दैन। शिक्षाको क्षेत्रमा हेर्नु भने कुलपति, उपकुलपति भन्ने शब्द पनि छ होइन। भनेपछि यो कुलपति उपकुलपतिमा पनि पति आयो। त्यस्तै अब सेना तथा प्रशासनमा हेऱ्यो भनेदेखि सेनापति होइन, प्रधान सेनापति, यस्ता शब्द छन्। सेनापतिमा, प्रधान सेनापतिमा पनि पति शब्द आएको छ। भन्दा अब यहाँ के पतिको अर्थ के हो त भन्दा विभिन्न शब्दहरू त व्यापक छन् नि, जताततै छन् नि पति शब्द जोडिएका। भनेपछि अब धर्मकै आध्यात्मिक रूपमा हेऱ्यो भने पशुपति मात्र होइन, भगवान शिवलाई पशुपति भनिन्छ भने भगवान शिवका छोरालाई पनि पति शब्द प्रयोग भएको छ। गणेशलाई के भनिन्छ त? जस्तो चाहिँ गणपति भनिन्छ।
गणपति।
गणपति भने गणको पति भने समूहको प्रमुख भने हो। त्यो देवगण, ईश्वरीय गणका प्रमुखको रूपमा चाहिँ गणेशलाई शिवले चाहिँ नियुक्ति गरेको छ, त्यो आधारमा गणपति भनिन्छ। भन्दा अब यो त्यसैले अब यो विभिन्न क्षेत्रमा चाहिँ पति शब्द चाहिँ जोडिएका छन्। अब हो तपाईँले भनेको चाहिँ पति शब्द चाहिँ जस्तो हस्बेन्ड वा चाहिँ श्रीमानको अर्थमा पनि जोडिएका छन्। जस्तो चाहिँ लक्ष्मीपति भनिन्छ विष्णुलाई, लक्ष्मीपति शब्द प्रयोग हुन्छ होइन। र चाहिँ शिवलाई के भन्छ? उमापति भन्छ, उमापति महेश्वर होइन। भनेपछि हस्बेन्डको सन्दर्भमा पनि छ, तर कुन सन्दर्भमा भन्ने बुझ्नु पर्यो। सन्दर्भ बिना त शब्द पति त पति हो नि भन्न चाहिँ पाइएन। किन भन्दा पति भनेको के हो, हामी अक्सर के बुझ्छौँ? श्रीमान भन्ने बुझ्छौँ, हस्बेन्ड होइन। अब श्रीमान शब्द नै पति पत्नीको सवालमा मात्रै त्यो चाहिँ श्रीमान भने चाहिँ पति हो भन्ने अर्थ हुन्छ। अब तपाईँ अदालतमा जानुभयो भने त्यो प्रमुख त्यो जुन न्यायाधीश हुन्छ अगाडि, उसलाई के भन्छ? श्रीमान भनेर सम्बोधन गरिन्छ होइन। My lord भनेर चाहिँ पश्चिममा चाहिँ पश्चिमेलीहरू भन्छन् भने यहाँ चाहिँ श्रीमान भन्ने शब्द प्रयोग हुन्छ। एउटा फिल्ममा छ नि श्रीमान भन्दा त्यो त कहाँ श्रीमान, म त आफ्नो पतिलाई बाहेक कसलाई श्रीमान भन्छु। त्यो फिल्मको एउटा पार्ट छ नि, क्लिप छ नि, कुन चाहिँ फिल्मको मलाई थाहा भएन, त्यो मैले कहाँ चाहिँ सामाजिक सञ्जालमा देखाएको थिएँ। पति भने त म श्रीमान त मेरो पतिलाई मात्रै भन्छु, कहाँ जो कहिले श्रीमान भन्दै हिँड्छु भन्दाखेरि त्यहाँ अदालतमा चाहिँ होइन त्यो श्रीमान शब्द चाहिँ किनभने त्यहाँ चाहिँ त्यो बाहिरको सन्दर्भमा हो, पतिको सवालमा श्रीमान भन्यो भने बाहिरको पति पत्नीको सवालमा हो, त्यो सन्दर्भमा मात्रै हो। बाहिर त्यो अदालतमा श्रीमान भन्यो भने अर्कै अर्थ लाग्यो होइन। भनेको शब्द त त्यही हो नि भन्न पाइएन कि कुन सन्दर्भमा हो भन्नु पर्यो। संस्कृतमा चाहिँ पति शब्दको अर्थ केवल हस्बेन्ड या त श्रीमान भन्ने हुँदैन। शब्दको विभिन्न सन्दर्भमा विभिन्न ढङ्गबाट मैले भने कि त्यसको चाहिँ उपयोग हुने गर्छ पति शब्द, हैन। अब हामीले धार्मिक शब्द भन्ठान्यौँ, पशुपति शब्द अपमानित भयो, तर चारैतिर राजनीतिक क्षेत्रमा पनि छ, हैन। मैले भने सेना प्रहरी प्रशासनमा पनि छ, शिक्षामा पनि छ, राजनीतिक क्षेत्रमा पनि पति शब्द प्रयोग भएको छ, तर त्यो चाहिँ हामीले ख्याल नगरिकन प्रयोग गर्दै आएका छौँ, हैन। राष्ट्रपति, उपराष्ट्रपति, सभापति, हैन, कुलपति, उपकुलपति, हैन, विभिन्न एङ्गलमा चाहिँ ती शब्दहरू चाहिँ त्यस्ता पति शब्द जोडिएका शब्दहरू छन्। त्यसकारण सन्दर्भ बुझ्नु पर्यो। पशुपति भनेको एकदमै सम्मानित पवित्र शब्द हो। अब त्यो सन्दर्भभन्दा बाहिर रहेर दुरुपयोग गर्यो भने त त्यो दुरुपयोग हो, अब त्यसमा त के भन्ने विषय छ, हैन। सन्दर्भ बुझ्नु पर्यो। पशुपति भनेको हर पशु प्राणीका ईश्वर, पति भने मालिक भने हो, गोठालो भने हो, गोठालो भने जस्तै हो, हैन। पशु प्राणी भने चाहिँ गोठालो भन्दा बढी भनेको सञ्चालक, चलाउने, एक पशु प्राणीहरूका चाहिँ रेखदेख गर्ने। पशुपति भने हरेक पशु प्राणीलाई चाहिँ रेखदेख गर्ने ईश्वर भने। हामीले भन्यौँ कि परमेश्वर महेश्वरको एउटा नाम के हो? पशुपतिनाथ भनेको हर पशु प्राणीको चाहिँ रेखदेख गर्नेवाला रक्षणकर्ता, हर पशु प्राणीको संरक्षक चाहिँ उहाँको एउटा नाम हो, हैन। चाहे परमेश्वर भन्नुहोस् चाहे महेश्वर भन्नुहोस्, भगवान शिव, उहाँको चाहिँ एउटा नाम पशुपतिनाथ हो। हर प्राणीको संरक्षक, रक्षण गर्नेवाला भनेपछि
पशुको संरक्षण गर्ने भएर चाहिँ पशुपतिनाथ भयो।
पशु प्राणीलाई पनि भगवानले उत्पत्ति गरे हो त, त्यसकारण चाहिँ पशु प्राणीहरूका पनि मालिक, पशु प्राणीहरूका पनि उद्धारक, मुक्तिदाता, हैन, मालिक भन्ने अर्थमा चाहिँ पशुपति भन्ने शब्द प्रयोग भयो। भन्दा यति सम्मानित शब्दलाई आधा ज्ञान चाहिँ भयङ्कर हुन्छ भन्छ नि, हो त्यही भएको। यदि पशुपति शब्दलाई विवादित कसले बनाइरहेछ भने आधा अल्पज्ञानम भयङ्करम भने जस्तो आधा ज्ञान भयङ्कर हुन्छ, डरलाग्दो हुन्छ। ज्ञान नहुनु भन्दा आधा ज्ञान चाहिँ भयङ्कर हुन्छ। त्यसैले सन्दर्भ बुझ्नु जरुरी छ, नत्र आधा ज्ञान भयङ्कर हुन्छ। सन्दर्भभन्दा बाहिर रहेर उपयोग गर्दै हिँड्यो भने त जे पनि हुन्छ, हैन। त्यसैले सन्दर्भ बुझ्नु जरुरी छ। त्यस्तो खालको प्रवृत्ति चाहिँ या त संस्कृत भाषाका शब्दहरू कसरी प्रयोग हुन्छन् भन्ने कुराको ज्ञान नभएको व्यक्ति, या त जानाजान बदनाम गर्ने नियतले पनि त्यस्ता व्यक्तिहरूले चाहिँ गरेको भन्ने बुझिन्छ।
हजुर, हस् त, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।